बजेट पारित भएको 23 दिनमै सरकारको युटर्न, प्रधानमन्त्रीको घोषणाले मात्रै हट्छ 3% समता कर, प्रक्रिया के भन्छ? आर्थिक वर्ष 2083-84 को बजेटसँगै निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर व्यापक विवादमा परेको थियो। निजी विद्यालय, अस्पताल, अभिभावक, बिरामी र विभिन्न पेसागत संस्थाहरूले यो करले शिक्षा र स्वास्थ्य सेवा थप महँगो बनाउने भन्दै विरोध गरिरहेका थिए। यही विवादका बीच प्रतिनिधि सभाबाट आर्थिक विधेयक पारित भएको 23 दिनपछि सरकारले उक्त कर कार्यान्वयन नगर्ने संकेत दिएको छ। प्रधानमन्त्री बालेन शाहले मंगलबार सामाजिक सञ्जाल मार्फत निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर कार्यान्वयन नगर्ने निर्णय गरिएको जानकारी दिए। उनका अनुसार यो कर लागू हुँदा शिक्षा र स्वास्थ्य सेवाको लागत बढ्ने, त्यसको प्रत्यक्ष भार सर्वसाधारणमाथि पर्ने र नागरिकले थप आर्थिक बोझ बेहोर्नु पर्ने देखिएकाले सरकारले पुनर्विचार गरेको हो। तर प्रधानमन्त्रीको यो घोषणापछि एउटा महत्त्वपूर्ण कानुनी प्रश्न उठेको छ कि सामाजिक सञ्जालमा गरिएको घोषणाले मात्रै कर हट्छ कि त्यसका लागि छुट्टै कानुनी प्रक्रिया पूरा गर्नुपर्छ? यसको उत्तर आर्थिक विधेयक भित्रै छ। संसदले पारित गरिसकेको कर कसरी हटाउन सक्छ सरकार? धेरैको बुझाइमा संसदले एकपटक बजेट पारित गरिसकेपछि त्यसमा भएको कुनै पनि कर फेरि संसदबाटै संशोधन गर्नुपर्छ भन्ने छ। तर आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयकको दफा 18 ले सरकारलाई विशेष अधिकार दिएको छ। त्यसमा स्पष्ट व्यवस्था छ, नेपाल सरकारले आवश्यकता अनुसार कुनै पनि दस्तुर, शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा आंशिक अवस्था वा पूर्ण रूपमा छुट दिन सक्नेछ। अर्थात् संसदले नै आर्थिक विधेयक मार्फत सरकारलाई आवश्यकता अनुसार करको दर परिवर्तन गर्ने अधिकार प्रत्यायोजन गरेको छ। त्यसैले 3% समता कर हटाउन संसदको अर्को बैठकबाट नयाँ विधेयक पारित गराउनु पर्ने अवस्था छैन। दफा 18 मा के के अधिकार दिइएको छ? आर्थिक विधेयकको दफा 18 ले सरकारलाई 5वटा महत्त्वपूर्ण अधिकार दिएको छ। सरकारले आवश्यकता अनुसार करको दर हटाउन सक्छ, करको दर बढाउन सक्छ, कर पूर्ण रूपमा हटाउन पनि सक्छ, आंशिक छुट दिन सक्छ, निश्चित संस्था वा परियोजनालाई मात्रै छुट दिन पनि सक्छ। यही व्यवस्थालाई आधार बनाएर सरकारले अहिले समता कर हटाउने तयारी गरेको हो। प्रधानमन्त्रीको घोषणाले मात्रै कर हट्दैन। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत कर लागू नगर्ने निर्णय गरिएको जानकारी दिए पनि कानुनी रूपमा कर हटिसकेको मानिँदैन। यसका लागि अब सरकारले निश्चित प्रशासनिक प्रक्रिया पूरा गर्नुपर्छ। त्यसका लागि मुख्यतः निम्न चरणहरू हुनुपर्छ। 1. अर्थ मन्त्रालयको औपचारिक निर्णय। प्रधानमन्त्रीको घोषणापछि अर्थ मन्त्रालयले दफा 18 अन्तर्गत कर छुट दिने औपचारिक निर्णय गर्नुपर्छ। 2. नेपाल राजपत्रमा सूचना प्रकाशित। आर्थिक विधेयकको दफा 18 को उपदफा 6 ले स्पष्ट रूपमा भनेको छ, करको दर घटाएको, बढाएको वा छुट दिएको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्नेछ। यसको अर्थ राजपत्र प्रकाशित नभएसम्म कर हटेको कानुनी आधार तयार हुँदैन। 3. संघीय संसदलाई जानकारी। दफा 18 को उपदफा 5 अनुसार सरकारले यस्तो निर्णयको विवरण संघीय संसदमा पनि पेश गर्नुपर्ने हुन्छ। यसले संसदले सरकारलाई दिएको अधिकार प्रयोग भएको जानकारी पाउनेछ। संसद सचिवालयले के भन्छ? संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार अहिलेको अवस्थामा सरकारले कानुन अनुसार नै कर हटाउन सक्छ। उनका अनुसार आर्थिक विधेयकले सरकारलाई यस्तो अधिकार दिएको छ र विगतका आर्थिक ऐनहरूमा पनि यस्तै अधिकार प्रत्यायोजन हुँदै आएको छ। अर्थात् संसदले पारित गरेको ऐनभित्रै सरकारलाई लचिलो अधिकार दिएकाले नयाँ विधेयक ल्याउनु पर्ने बाध्यता छैन। किन विवादमा परेको थियो समता कर? सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रबाट सङ्कलन हुने रकमलाई सामाजिक समता कार्यक्रमका लागि प्रयोग गर्ने उद्देश्य राखेको बताइएको थियो। तर निजी विद्यालय र अस्पतालहरूले भने सेवा शुल्क बढ्ने, बिरामी र विद्यार्थीमाथि अतिरिक्त आर्थिक भार पर्ने, शिक्षा र स्वास्थ्य थप महँगो हुने, निजी क्षेत्रमाथि करको दोहोरो दबाव पर्ने भन्दै लगातार विरोध गरेका थिए। यही दबावपछि सरकारले अन्तत कर कार्यान्वयन नगर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीको घोषणापछि राजनीतिक रूपमा सरकारको धारणा स्पष्ट भएको छ, तर कानुनी रूपमा कर हटेको मान्न भने अझै केही औपचारिक प्रक्रिया बाँकी छ। अब हेर्नुपर्छ मुख्य कुरा, अर्थ मन्त्रालयले कहिले औपचारिक निर्णय गर्छ, नेपाल राजपत्रमा सूचना कहिले प्रकाशित हुन्छ, संसदलाई कहिले जानकारी गराइन्छ। यी प्रक्रिया पूरा भएपछि मात्रै निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रस्ताव गरिएको 3% समता कर औपचारिक रूपमा हटेको मानिनेछ।